डेभलपमेन्टका अध्यक्ष श्री अमिर बाबु तामाङज्यूलाई आजको यो चाहिँ टपिकको विषयमा क्लियर पारिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सस्टेनेबल टुरिज्म नेटवर्कको अध्यक्ष भन्नुभयो। खास हाम्रो त्यो चाहिँ दर्ता भएको अथवा त्यस्तो विधिवत स्थापना भएको संस्था होइन, त्यो भएर त्यहाँ अध्यक्ष अथवा त्यस्तो केही पनि तोकिएको छैन। त्यस्तो यसको यो अलिकति हामी चाँडै गरौँ कि भनेर अब यो ब्याकग्राउन्ड चाहिँ के हो भने आजको एजेन्डाको ब्याकग्राउन्ड चाहिँ हामी सबैलाई थाहा छ, पर्यटन ऐन चाहिँ पर्यटन विधेयकको रूपमा अहिलेको सरकारले अब पर्यटन मन्त्रालय उनीहरूको विधिपूर्वक चाहिँ त्यो प्रस्तुत गरेको छ। अनि हामीलाई टानको सदस्यहरूलाई अनि त्यस पछाडि अब एनएमएलाई भन्यो होला, अरू अन्य अब यो सरकारवालाहरूबाट चाहिँ सुझाव देऊ भनेर मागेको हामीलाई थाहा छ। त्यसमा चाहिँ एउटा सुझाव मागेको चाहिँ अन्नपूर्ण होटलमा रहेछ। त्यो बेलामा चाहिँ टान अनि म गएको थिएँ। अनि त्यसपछि त्यो बेलाको सुझाव मलाई जहाँसम्म लाग्छ त्यो एउटा खेसरा उनीहरूले दिएको थियो। त्यसमा चाहिँ त्यो अब मलाई अहिले याद नै पर्यटन पर्वतीय पर्यटन व्यवसायी र गाइड दुइटैलाई फाइदाको कुरा छ भनेर त्यो लेखेको थिएँ, लेखिदिएँ। अब अनि उहाँहरूले त्यो टानको एउटा सुझाव दिएर सायद कतै पुग्यो। त्यो पुगेपछि अनि फेरि त्यो सुझाव लिने दिने क्रम चाहिँ जारी रहेछ अब। अनि त्यसपछि यो पछिल्लोचोटि फेरि एउटा ड्राफ्ट भनेर चाहिँ हामीमाझ अब हामी सबैलाई त त्यो पुगेको छैन, तर जस्तै टानलाई अथवा एनएमएलाई अथवा कहाँ कहाँ त्यो पठायो होला मन्त्रालयले। अनि त्यो पठाएकोमा चाहिँ के लेखेको पाइयो भनेदेखि मन्त्रालयले उचाइ तोकेको अवस्थामा चाहिँ गाइड लिएर जानुपर्ने भनेर लेख्या रहेछ। तपाईँहरूले कति याद गर्नुभएको छ? त्यो खेसरा एक प्रति चाहिँ म आफैले प्रिन्ट गरेर ल्याएको छु, हेर्न सक्नुहुन्छ, त्यो लेखेको छ होइन। अनि त्यो भनेपछि अनि त्यसपछि अब त्यो सुझाव यतातिर ड्राफ्टमा त्यो लेखिएको छ, अनि अर्कोतिर त्यो सुझाव सङ्कलनको क्रम जारी छ। अनि त्यो जारी हुने क्रममा चाहिँ माओवादीको भातृ सङ्गठन, एमालेको भातृ सङ्गठन अथवा नेकपाको भातृ सङ्गठन होला, अनि त्यसपछि अब कङ्ग्रेसको भातृ सङ्गठन व्यवसायीहरू अब युनियनले दियो होला, अरू सबैले सुझाव दियो होला। त्यसमा चाहिँ अनिवार्य गाइड गर भनेर मागेको अवस्था चाहिँ देखिन्छ। हेर्नुहोस्, देखेपछि जस्तै हामी सबैले यो ब्ल्याक कफी खाउँ भनेपछि त ब्ल्याक कफी सर्भ हुनु पऱ्यो नि त। सर्भ नभएपछि त तपाईँ कम्प्लेन गर्नुहुन्छ नि। हामी टुरिस्ट लाइनको मान्छेले बुझ्ने त्यही होइन, टुरिस्ट लाइन नै नहोस् न, जुनसुकै पेसाले पनि बुझ्ने त्यो हो नि त। आज बिजोर नम्बरको बाइक चल्छ, जोर चल्दैन भनेपछि त्यो नचल्नु पऱ्यो के हो क्या भन्नुहोस् त। भने त त्यसको अर्थ हुँदैन नि त। एउटा व्यवसायी भएको नाताले होइन, अब 97मा ट्रेकिङ गाइड ट्रेनिङ लिएर अहिलेसम्म ट्रेकिङ सेक्टरमा भएको, आफ्नो अफिस भएको, टानमा एक कार्यकाल मैले चाहिँ त्यहाँ बसेर काम गरेको नाताले अब मेरो सोचाइ चाहिँ त्यो हो है। तपाईँ हामी सबैको सोचाइ पनि त्यही हो। हेर्नुहोस्, हामीलाई ब्ल्याक कफी चाहिन्छ भने हामी कम्प्लेन गरेर मागेर वेटरलाई भनेर हामी लिएर छाड्छौँ भने अब हामीलाई गाइड अनिवार्य छ भने हामी त्यो ढङ्गले सोच्ने कि नसोच्ने, त्यो हो क्या मेन क्वेसन चाहिँ त्यो हो, हो क्या? ल भन्नुहोस्, तपाईँ आफैले आफैले प्रश्न गर्नुहोस्, त्यो कुरा चाहिँ हामीलाई चाहिन्छ क्या। यदि चाहिँदैन भनेदेखि ठिक छ नि त, त्यो एउटा नाटक गर्नको लागि मैले चाहिन्छ भनिदिएँ, तर चाहिँदैन, सकियो नि त होइन। ब्ल्याक कफी मागेको थिएँ म खान्न भनेर हिँड्नु पऱ्यो नि त, हो क्या भन्नुहोस् त। त्यो हुनाले अब त्यो सोचाइ चाहिँ आयो, तर आएपछि तपाईँ कसलाई भन्नुहुन्छ? तपाईँ एकजना हुनुहुन्छ, म एकजना छु, मैले कसलाई भन्ने भन्नुहोस् त? कसैलाई अब केपी ओली मेरो अङ्कल होइन, अब पर्यटन मन्त्री मेरो दाइ होइन, अब पर्यटन सचिव मेरो साथी नभएपछि त कसलाई भन्ने भन्नुहोस् त? नभनेपछि अनि हामीले चाहिँ कम्तीमा फेसबुकमा साथीहरू छन्, आफ्नो नेटवर्कमा साथीहरू छ, टानमा साथीहरू छ, उहाँहरूलाई भन्ने भनेपछि अनि हामीले भन्यौँ। हेर्नुहोस्, त्यो भने मैले व्यक्तिगत रूपमा भने होला, साथीहरू मार्फत भने होला। भनेपछि अनि एउटा फेसबुकमै डिस्कसन ग्रुप गरौँ नि त भनेपछि अनि एउटा हामीले फेसबुकमा डिस्कसन ग्रुप बनायौँ। त्यसलाई चाहिँ हामीले एउटा नाम दिउँ भनेर अनि सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्क भन्ने नाम दियौँ। त्यसपछि त्यहाँनिर यो चाहिँ पर्यटन विधेयकलाई सुझाव दिनको लागि, दबाब दिनको लागि एउटा नेटवर्क बनेको हो भनेर त्यहाँ लेखिएको थियो। अनि त्यही बुझाइमा धेरै साथीहरू त्यहाँ जोडिनु भयो। अनि त्यसपछि ल यो त अनिवार्य हुनुपर्छ यहाँ उहाँ भयो। अनि केही साथीहरूबाट चाहिँ हामी सडकमा जानुपर्छ भने सडकमा जाउँ भनेर पनि घोषणा गरियो त्यहाँ। त्यसो होइन, अहिले हतार नगरौँ, हामी चाहिँ कम्तीमा सरकारवालाहरूसँग बसौँ नि त भनेर बस्ने काम भयो।
बस्ने काम हुँदा कोसँग बस्ने त? मैले अघि नै भने हाम्रो एक्सेस चाहिँ त्यो केपी ओलीसम्म छैन, हाम्रो एक्सेस अहिलेको पर्यटन मन्त्रीसम्म छैन, मन्त्रालयसम्म छैन भने हाम्रो एक्सेस को त भने तपाईँ हामी मात्रै हो। हेर्नुहोस्, अब फोन गर्दा फोन उठाउने, मेसेज गर्दा फर्काउने नै हो हाम्रो एक्सेस, हो क्या भन्नुहोस् त। अब त्यहाँसम्म गएपछि अनि हामीले त्यही मेलोमा एक दुई राउन्ड बस्यौँ। अनि त्यो बस्ने क्रममा चाहिँ अब यो पर्यटन ऐन चाहिँ संशोधन करिब करिब भइ नै सक्यो, यो त आइ नै सक्यो, तिमीहरू कराएर काम छैन भन्ने आयो फेरि एउटा कुरा। ओहो हुनु पनि होला नि त, अब भित्र होइन सरकारी काम त सकि नै सक्यो कि भनेर। अनि हामीले अब एकचोटि चाहिँ यो नेकपाको चाहिँ पर्यटन विभाग हेर्नुहुने सहसंयोजक चाहिँ हाम्रो पासाङ शेर्पा हुनुहुँदो रहेछ। शेर्पा भएको नाताले अब नामैले चाहिँ पर्यटनसँग जोडेको होइन, अब उहाँसँग चाहिँ हाम्रो एक्सेस पुग्ला भनेर अब एकजना साथी मार्फत चाहिँ हामीले त्यो पासाङ दाईलाई टाइम लियौँ। पासाङ दाई चाहिँ बिचरा पहिला जनजाति आन्दोलनमा लाग्नुभएको, अब राम्रो नेता, केन्द्रीय सदस्य के के हुनुभएको। अनि उहाँ चाहिँ वास्तवमा मुटुको बिरामी भएर उहाँले एक चरणको सर्जरी गरिसक्नु भएको रहेछ उहाँले भन्दा। तर उहाँले म चाहिँ पर्यटनको चाहिँ भाइ बहिनीहरूको कुरा सुन्नु चाहिँ एकदमै आतुर थिएँ, त्यही भएर मैले टाइम दिन्छु भनेर उहाँले टाइम दिनुभयो। दिएपछि अनि उहाँले करिब करिब 1-1.5 घन्टा नै हाम्रो कुरा सुन्नुभयो। हामी जम्मा चारजना मात्रै गएको थियौँ त्यहाँ। अनि त्यो चारजनाले अब 15-20 मिनटसम्म त्यो बोल्ने कराउने कुरा भयो। अनि उहाँले राम्ररी कुरा सुनेर यो सुझाव दिन चाहिँ ढिलो भएको छैन, तपाईँहरू व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा अथवा स्वतन्त्र रूपमा अथवा एकजनाले मात्रै पनि सुझाव दिनु छ भने तपाईँहरूको हकको कुरा हो, त्यो सुझाव लेखेर ल्याउनुहोस् अनि मन्त्रालयमा दिनुहोस्, मन्त्रीलाई भनसुन गर्ने काम चाहिँ मेरो भयो भन्नुभयो। त्यो करिब।
अहिले पर्वतीय पर्यटनमा काम गर्ने जस्तै एक्सपिडिसन गाइडहरूको कुरा मात्रै गर्छु म, यहाँ वर्गीकरणको कुरा गर्न चाहिनँ। हामीसँग इन्टरनेसनल माउन्टेन गाइडहरू हुनुहुन्छ, एडभान्स लेभलका गाइडहरू हुनुहुन्छ, बेसिक लेभलका गाइडहरू हुनुहुन्छ। एनएमए र एनएमएको मातहतमा रहेका ट्रेनिङहरू यिनै लेभलका ट्रेनिङ हुन् र यिनै आधारमा वर्गीकरण पनि गरिएको हो मेरो बुझाइमा, र समग्र अब एक्सपिडिसन गाइडहरूको बुझाइ पनि यही हुनुपर्छ लाग्छ मलाई। अब यो सरदार भन्ने शब्द अलिकति अनौठो लाग्दो कसरी भयो भन्नुहुन्छ भने अब हरेक विधि नियम कानुनमा चाहिँ पथ प्रदर्शकको कुरा गरियो अनि एनएमएले दिने हामी बुकलाई हामी लाइसेन्स मान्दै आएका छौँ र सरकारले पनि लाइसेन्सकै रूपमा त्यसलाई नै लाइसेन्स एक्सपिडिसन गाइडहरूको लाइसेन्सको रूपमा मान्यता दिँदै आएको छ। त्यसो हुनाले गर्दा यो रेड बुक होल्डरहरूलाई सरदार भनेर परिभाषित गरियो अनि ब्लू बुक होल्डरहरूलाई सिनियर सपोर्ट क्लाइम्बर भनेर परिभाषित गरियो र ब्ल्याक बुक होल्डरहरूलाई सपोर्ट क्लाइम्बरको रूपमा परिभाषित गरियो। ब्लू बुक र ब्ल्याक बुकको हकमा सपोर्ट क्लाइम्बर र सिनियर सपोर्ट क्लाइम्बर यो खासै नटार्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन। तर रेड बुकको केसमा भन्ने हो भने अलिकति यो सरदार शब्दलाई परिमार्जित गरेर अरू केही दिने हो कि भन्ने कुरा।
एनएमएको मात्रै मिटिङ हो। राष्ट्रका उच्च ओहदासम्म पनि प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको आवाज बुलन्द गर्न सक्नुहुन्छ, त्यो क्षमता बोक्ने अग्रज व्यक्तित्वहरू पनि यो कार्यक्रममा हुनुहुन्छ। फेरि त्यो बिचका सम्पूर्ण धेरै क्षेत्रका प्रतिनिधित्व गर्दै फेरि पर्यटन क्षेत्रको ग्राउन्ड लेभल त्यो मजदुरसम्मको पनि आवाज बुलन्द गर्ने साथीहरूको यो एउटा जुन भेला भयो, यो एकदमै आवश्यक थियो र यो कार्यक्रम गरेकोमा विशेष धन्यवाद दिन चाहन्छु। अब विषयवस्तुमा रहेर कुरा गर्दाखेरि सञ्जालको तर्फबाट एउटा यो मागपत्र पेश गरियो। मलाई सुरुमा लागेको टिगानको तर्फबाट चाहिँ यो माग गरिएको, यो सम्बन्धित ठाउँमा जानुपर्छ भन्ने बुझाइ थियो, तर फेरि डिटेल हेर्दै जाँदाखेरि होइन रहेछ, यो समग्र पर्यटन व्यवसायीहरूको तर्फबाट राखिएको र बनाइएको यो माग हो, यसमा सुझाव चाहेको हो भन्ने मेरो बुझाइ रह्यो। त्यसमा म त एउटा ट्रेकिङ गाइड हो, भले म विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि प्रतिनिधित्व गर्छु, तर यहाँ छलफलमा चाहिँ म एउटा ट्रेकिङ गाइड र त्यसलाई व्यवस्थित गर्दै त्यसका अन्य चरणहरू के के हुन सक्छन् त, अन्तर्राष्ट्रिय स्तरसम्म लानको लागि त्यसका विभिन्न चरणहरू के के हुन्छन् त, कि ट्रेकिङ गाइड मात्रै लास्ट पोइन्ट हो या त्यसका चरणहरू छन् भन्ने सवालमा धेरै वर्षपछि छलफल चल्दाखेरि तालिमको स्तरीयता र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ट्रेकिङ गाइडभन्दा केही माथि पनि छ रहेछन् त्यो बिचमा माउन्टेन गाइडभन्दा भनेर त्यो ट्रेनिङका नेपालमा पनि सञ्चालन रहिरहेका चाहिँ तालिमहरूको लाई हेर्दाखेरि अलिकति चाहिँ ट्रेकिङ गाइडभन्दा केही चाहिँ स्तरीय तालिमहरू चाहिँ यहाँ आवश्यक छ, या यो ट्रेकिङ गाइडलाई अपग्रेड गरेर त्यो स्तरमा लानुपर्छ, या चाहिँ अर्को एउटा बिचमा चाहिँ चाहिने रहेछ भन्ने कुरा हुँदाखेरि यसलाई कुराहरूलाई अनौपचारिक रूपमा विभिन्न मागहरू उठाइयो। ट्रेकिङ गाइड एसोसिएसनमा पनि साथीहरू प्रतिनिधित्व गर्ने साथीहरू मार्फत त्यो कुरा उठाइयो, तर त्यसलाई त्यहाँबाट पनि सुनाइ हुने अलिकति कम चान्सेस देखियो। अनि उच्च पर्वतारोहणसँगको त यो कुरालाई जोड्नै चाहेन।
लिएर मन्त्रालय, टुरिज्म बोर्ड, विभाग हामी पनि धाउँदाखेरि तपाईँहरूको जस्तै समस्या हामीले पनि भोगिरहेको छौँ। पहिलादेखिको मन्त्री चेन्ज हुने जाने, 3-3 महिनामा मन्त्री चेन्ज हुनेले गर्दाखेरि पनि हामीलाई धेरै गाह्रो परेछ र म बुझ्छु तपाईँहरूको समस्या। र त्यस्तै कारणले गर्दाखेरि म यो ट्रेकिङ गाइडको चाहिँ भाइले चाहिँ अहिले यो मन्त्रालयबाट तोकेको उचाइभन्दा माथि इजाजत प्राप्त भएको ट्रेकिङ गाइडलाई चाहिँ तोकेको उचाइभन्दा माथि चाहिँ अनिवार्य गरिने भन्नुभएको छ होइन। त्यसले हिजो भाइले फोन गर्दाखेरि चाहिँ तोकेको उचाइ भनेको तर कुन उचाइ, कतिदेखि चाहिँ गाइड चाहिने हो त भन्दाखेरि 2500 भन्दा माथि। हाम्रो ट्रेकिङ त प्रायः जस्तो 2500 माथिबाटै सुरु हुने हो सक्छ। तपाईँहरूसँग हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँनिर साइन गर्नुपर्छ, हामी सधैँ तयार छौँ।
हामीले सोच्यौँ हो गाउँमा हुनुहुन्छ उहाँहरू, केही हुनुहुन्छ, खेतीबारीमा बसेर हुन्छ खानु भएको छ, तर जो काठमाडौँमा हुनुहुन्छ उहाँहरूलाई धेरै मात्रामा सहयोग गर्न नसके पनि थोरै रूपमा कुनै न कुनै रूपमा सहयोग होस् भनेर हजुरहरूको लागि एउटा माछापुच्छ्रे ब्याङ्कसँग हामीले एउटा सम्झौता गरेर यो एउटा क्रेडिट कार्ड लिएको हो पहिलो सुरुमा त होइन। अब यसको के छ भनेदेखि हेर्नुहोस्, ऋण लिनु भनेको सजिलो काम छैन। तपाईँले पनि कुनै पनि काममा ऋण लिँदाखेरि 3 पुस्ते सही छाप गरेरै लिनुभयो होला यहाँहरूले व्यवसाय गर्दाखेरि, घर बनाउने काम गर्दाखेरि पनि। त्यही भएर के हो भने एउटा हामीले trekking agency association of Nepal टानले चाहिँ व्यवसाय जो चाहिँ छाता सङ्गठन भइसकेपछि कुनै न कुनै रूपमा त्यहाँ जिम्मेवारीहरू बस्नुपर्ने हुन्छ। यस्तो कुराहरूलाई चाहिँ हामीले विधि रूपमा सोचिदिनु पऱ्यो क्या, मजाकको रूपमा होइन कि तपाईँहरूको लागि भनेर। हेर्नुहोस्, हामीले यो गाइड अनिवार्य हुनुपर्छ भनेर त्यतिखेर अमर लामा बोमजोङ त्यहाँ हुनुहुन्छ। मैले त्यतिखेर मन्त्रीज्यू पनि भन्दाखेरि अन्नपूर्ण होटलमा हाम्रो यो पर्यटक विधेयक बनाउँदाखेरि टानमय थियो, त्यहाँनिर हाम्रो 17 जना पूर्व अध्यक्षहरू हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर म महासचिव र हाम्रो कार्य समिति गरेर उहाँहरूले जुन चाहिँ ड्राफ्ट 2074 सालमा बनेको यो ड्राफ्टलाई अगाडि बढाउँदै बढाउँदै लैजाँदाखेरि मैले हजुरहरू कतिजना यहाँ ट्रेकिङ कम्पनीको ओनर पनि हुनुहुन्छ होला, मैले त्यतिखेर पनि यस्तो विधेयक आएको छ, तपाईँहरूले सही सुझावहरू केही छ लेखेर पठाउनुहोस् भनेको छु। हेर्नुहोस्, हामीले यहाँ कुरा गर्दै जाँदाखेरि मैले यो सङ्गठन त्यो सङ्गठन व्यक्ति रूपमा म कसैले आक्षेप लाउँदिनँ, तर लेख्नुपर्ने र भन्नुपर्ने बेलामा कतै पनि लिखित रूपमा आउँदैन। मैले हेर्नुहोस्, यो कोभिड-19 जब मैले 22 मार्चबाट मैले टान बन्द गरेँ, तर पनि मैले दुईवटा स्टाफ राखेर मैले घरबाट सञ्चालन गर्दाखेरि तपाईँहरूलाई के चाहिन्छ, अब यो कोभिडले यत्रो यहाँ हाम्रो स्टाफहरूलाई र व्यवसायहरूलाई पर्यो, लु न केही सुझाव पाऊँ भन्दाखेरि जेरो है, केही पाएन। दुईजनाले 10वटा चाहिँ हाम्रो लोन छ, त्यो लोन पनि कस्तो रहेछ नि निजी रूपमा लिएको लोनहरू रहेछ। हेर्नुहोस् है, अब यस्ता यस्ता कुराहरू छन्। अब मैले कसैलाई आक्षेप लाएन, केही गरेन। र अर्को कुरा चाहिँ मैले बुँदागत रूपमा पनि लेखेको छु होइन। मैले त्यतिखेर सचिवज्यूलाई पनि त्यहीँ हुनुहुन्थ्यो, माउन्टेन एकाडेमी पनि त्यहीँ हुनुहुन्थ्यो, एनएमए पनि त्यहीँ हुनुहुन्थ्यो। मैले त्यो दुईवटा कुरा जहिले नै राखेको छु। के भनेको छ भने व्यवसाय र गाइड भनेको काम गर्ने मजदुर भने त हामी त एउटा छाताभित्र होइन, चारवटा भित्ताले बनेको एउटा छाताभित्र बसेर एउटा कोठा भित्र बसेर काम गर्ने चिज हो होइन। यसलाई चाहिँ मैले जहिले पनि अगाडि बढाएको छु। विशेष त यो एफआइटीको कुराहरू आइरहेछ। हेर्नुहोस्, अब हामी यहाँ एफआइटी बन्द गर्नुहोस् भन्दैछौँ, तर हामीले सायद बमबमज्यू होला, मनराजज्यूले गर्नुभयो होला, पूर्व अध्यक्षज्यूहरूले पढ्नुभयो होला, नेपालले धेरैवटा अन्तर्राष्ट्रिय सङ्घ संगठनमा साइन गरेको छ। अब हामीले यो कुरा नि बुझ्नु जरुरी छ। हामी त्यो हिलारी र जिमी रोबर्टले लगेको भरिया मात्र त होइन। अब अहिले नेपालले धेरैवटा सङ्घ सन्धिहरूमा साइन गरेको भएर अब हामीले मेरो विचारमा है, यो चाहिँ एउटा व्यक्तिगत आफूले बुझेअनुसार हाम्रो बौद्धिक क्षमता अनुसारको कुरा हो, यो एफआइटी सबै ठाउँबाट इरेज हुँदैन। हेर्नुहोस्, किनभने यहाँ हाम्रो डब्लुटिएममा साइन छ, हाम्रो यहाँनिर राजदूतावास छ। जस्तै भुटानले त्यसमा साइन गरेको छैन, त्यही त उसले 250मा त्यो लगिरहेछ। हाम्रो नेपालको हेर्नुहोस्, एउटा पर्यटकले $70 खर्च गर्दाखेरि नेपाल is to expensive भनेको एउटा अवस्था छ। बिमारी भयो भने औषधि उपचार र टचवुड केही नहोस्, यदि मृत्यु भएमा उहाँको क्रिया खर्च र इन्सुरेन्स बापत छ। यो तिनवटा चिज मन्त्री परिषदबाट उल्लेख भएको चिजमा हामीले ल नि त पैसा देऊ भनेर हामी धायौँ, हामी पनि धायौँ, तर के भने उनीहरूले नीति नियमको कुरा कुनै पनि कर्मचारीले उसले काटेर एउटा र पनि उसले लेख्नेवाला छैन। अहिले हाम्रो 60 करोडको जुन चाहिँ त्यहाँनिर हाम्रो जम्मा भयो भनेर टानले भन्छ, एनटिबीले भन्छ 17 करोड भन्छ, र अहिलेसम्म हाम्रो एनटिबी र टान बिच आलेपाहरू नभइरहेको बेलामा अहिले हामीले झन्डै झन्डै 19 लाख रुपियाँ चाहिँ आलेपामा खर्च गर्नुपर्ने अवस्था छ, किनभने हाम्रो 12 वर्षको यो आलेपाले यो चिजहरू ल्याइदिइरहेको छ होइन। त्यही भएको भएर म चाहिँ के भन्छु भने हामीले जुन यो कागजी रूपमा कामहरू अगाडि बढाइरहेछौँ एकदमै धैर्य भएर हेर्नुहोस्।
र यो कोभिड-19ले हामी सबैलाई एकदम थलो पारेको छ। हामीसँग सायद अपडेट नहुनु पनि सक्छ, कतै हामीसँग आबद्ध रहेका ट्रेकिङ गाइड साथीहरू, आरोही साथीहरू, व्यवसायी साथीहरू, सहयोगी साथीहरू कतै बिरामी परिरहनु भएको छ भने पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यो कोभिड चाहिँ नि चाँडै हटियोस्, यही कामना पनि गर्न चाहन्छु। र मेरो अध्यक्ष चाहिँ आज चाहिँ अध्यक्षज्यूलाई मिटिङमा बस्दिनु भनेको थिएँ मैले, अलिकति व्यस्तता कारणले गर्दा सङ्घको तर्फबाट भोलि मेरो द्वितीय उपाध्यक्ष यहीँ हुनुहुन्छ, प्रतिनिधित्व गर्दैछु। र विशेष गरी टानका महासचिवज्यू, एभरेस्ट समिट एसोसिएसनका चाहिँ अध्यक्षज्यू, हाम्रो चाहिँ एनएमलाका सबै साथीहरू, अध्यक्ष लगायत सबै साथीहरू, टिगानका पदाधिकारी साथीहरू अनि उपस्थित सम्पूर्ण साथीहरू, विशेष गरी अमर सर, जैना सर, त्यसै गरी
हजुर, फेसबुक चेक गर्नु हुन्छ,
अर्को महासचिवले बोल्नु एउटा महासचिव अलिक बिजी नहौँ भन्ने हिसाबले मन्दाजी र सबै उपस्थित साथीहरू सबैलाई ल सन्ध्याकालीन नमस्कार। अब यदि मैले थोरै सम्बोधन पश्चात चाहिँ बुँदागत रूपमा म जान चाहन्छु।
किन हो अहिले नै त रात पारिदिनु भएको?
तपाईँहरूले यो राख्नुभएको 3 महलेमा कुनै आपत छैन, नेपाल पर्वतारोहण सङ्घको चाहिँ फुल्ली समर्थन छ। यो एउटा हामीले केही संस्थाहरूको महासचिवहरूको एउटा लुज फोरम बनाएको छौँ। यसको ठ्याक्कै मूल उद्देश्य भनेको हाम्रो अध्यक्षहरूलाई अलिक गेयर गर्ने, यो महासचिवहरूलाई सङ्गठनको बारेमा अलिक बढी जानकारी हुँदैछ भनेर पहिलो प्रयास चाहिँ 1.5 वर्षपछि हामीले लुज फोरम बनाएको छौँ। र यसपालि चाहिँ यो 1.5 महिनादेखि मैले नेतृत्व गरिरहेको छु। हाम्रो टानको अध्यक्षज्यू पहिला चाहिँ आङथेङमाजीले नेतृत्व गर्नुभएको थियो, अहिले हामी सर्कुलर गरिरहेको छौँ। यसको महत्त्व चाहिँ अहिले उहाँले भन्नुभएको जस्तै यस्ता विधानहरू संशोधन लगायतका केही कुराहरूमा अध्यक्षहरूलाई अलिक थिचारेर बसौँ, छलफल गरौँ, व्यवसायहरूलाई अलिकति एडभोकेट गरिदिनुहोस्। यस्ता हामीसँग पर्यटन क्षेत्रमा रहेका एनएमजी, एनएमए, इएसए पनि भनौँ अथवा चाहिँ एनएम के अरे यसमा चाहिँ एनएमला भनौँ, क्लाइम्बिङ टिम भन्ने पनि छ, टिगान जस्ता लगायतका साथीहरू। र तपाईँहरूलाई खुलेर भन्नुपर्दाखेरि म यो टानमा 2 कार्यकाल बिताएर आउँदाखेरि टिगानलाई एउटा जमातमा एकदम गाइड साथीहरूलाई नेतृत्वमा साथीहरूले नेतृत्व गरिराख्नु भएको, तर फेरि टानसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मजदुर युनियन साथीहरू आएर डिल गरिरहनु भएको छ। अब धेरै कमेन्ट गर्न चाहन्न। 26वटा कामको जिम्मा चाहिँ मलाई दिनुभयो, लखन्ने कामसम्म भयो। त्यहाँ चाहिँ नि अब म अन्यथा नमान्नु होला, यहाँ नाथामा ट्रेनिङ दिए होला, विश्वमती सफा गर्ने भन्ने कुरा चाहिँ नाथामा गएर भाषण भएछ। सफा गर्ने जानमा त भोलिपल्ट दिनमा त बुट पनि छैन, पन्जा पनि छैन, तपाईँको जो के अरे कुचो पनि छैन, कोही नजाने। म यसो थोत्रो मोटरसाइकल चलाउँदा गएको, साथीहरूले हुर्याउँदै गएर पुलको छेउसम्म पुरा रेकर्ड पनि छ। फेरि अन्यथा यो सबै ट्रेकिङ गाइड साथीहरूले गर्नुभएको। त्यतिखेर त मलाई त खतमै पारेको भनेर सबैभन्दा गाढा सम्बन्ध उही गाइड साथीहरूसँग रहेछ। त्यस कारणले गर्दा यस्ता चिजहरू कहिले कहिले चाहिँ मान्छे आलोचना गर्दाखेरि परेको समस्यासँग फेस गर्दाखेरि त्यसले नयाँ लेसन पनि दिने रहेछ भने थोरै रिफ्रेसिङ कुराहरू, यो कुरामा कुनै दुई मतै छैन। अझ अस्ति एउटा कुरा के पनि भएको थियो भने अलिक यो कुरालाई सस्टेनेबल बनाउने हो, हामीले यसलाई बनाउनै पर्छ, अलि थाइतो दिनैपर्छ, संस्थागत गर्नैपर्छ। नेपालको विधेयक, पर्यटन विधेयकमा, कानुनमा, नियमावलीमा, कार्यविधिमा सबै स्थापित गर्ने हो भने हाइकिङ पनि किन नआउने समेत हामीले भनेको थियौँ। हामीले ट्रेकिङ गाइडले भन्नुपर्ने कुराहरू कहिले कहिले टुर गाइड साथीहरूले कहाँ हुन्छ, अब उहाँहरूको पनि एउटा टिम छ, टिगा के अरे टुर गाइडको नगरकोटबाट त्यहाँ पनि ट्रेकिङ गाइडले गर्दा कहाँ हुन्छ भन्छ। हामीले भने होइन, तपाईँहरू कल्चरल गाइड हो, सिटीभित्र अलि लिमिट हुनुपर्छ, हाम्रो गाइड साथीहरूले इन्टरफेयर गरेका छैन, त्यस कारण एक दिनको हाइकिङ पनि हाम्रो ट्रेकिङ गाइडले गर्नुपर्छ समेत भनेको थियो। अनि अस्ति चाहिँ के भन्यो भने पर्यटन मन्त्रालयमा हाइकिङसम्मको त नियमावलीमा हुन्छ, यो विधेयकमा यसरी चाहिँ खुलेर राख्नु पर्दैन भन्ने कुरा छ। तपाईँहरूले चाहिँ मन्त्रालयले तोकिएकोमा भन्नेमा तपाईँहरूले बुद्धिपूर्वक चाहिँ 2500 मिटर राखिदिएछ, हामीलाई आपत्ति हुनुपर्ने कुरा के छ? राम्रो कुरा हो, यसलाई सँगै लिएर जाउँ। 3 महले छ, आवश्यक पर्दा सबैले सिग्नेचर दिने कुरामा सहमत छ, यसलाई थन्क्यायो मैले होइन त। अब किस्ताबन्दी कुरा गर्नु पऱ्यो। अब र यो मागको कुरामा म 1 to 1 जान्न, यो व्यवसायले राख्नुपर्ने कुराहरू टिगानको आज लिस्टमा आएछ भने चाहिँ यसलाई फेरि नकार्नुपर्ने कुरा के छ जस्तो लाग्छ?
अब यो कुरा जस्तो हो, ट्रेकिङ गाइडको हकहितको लागि इलिगल अपरेसन कुरा, ट्रेकिङ गाइड लाइसेन्स होल्डर जानै पर्ने कुरा, कम्पनीबाट जानुपर्ने कुरा, यो त हामीले आवाज उठाइरहेको। अझ साँच्चै भन्यो भने त हेर्दाखेरि ट्रेकिङ गाइड एसोसिएसनले उठाएको कुरा सरस्वती सबै पल्टाएर हेर्दाखेरि त्यो त व्यवसायले उठाउनु पर्ने कुरा छ। यो मानेमा विन विन होम भने होला। अहिले जस्तो थमेलमा घर भाडाको ठुलो इस्यु आइरहेछ, हामीले त्यसमा 11वटा संस्था समेत गएर भनेको छ, हामीले विन विन भनेको छौँ। घरबेटीलाई पनि लहन्नुहुन्न, मर्न दिनुहुन्न, व्यवसाय पनि थेग्नुहुन्न यो आज एजेन्डामा अलिकति यो अब अलिक समय लागेको भएर यस्तो इन्ट्रेस्टिङ छ, मलाई अनिश्चित हुने भने अझै फेसबुकमा म हाल्छु, यो राम्रो कुरालाई सेयर पनि गर्नुपर्छ। यो मानेमा व्यवसायिक समेतलाई प्रोटेक्ट हुने गरी नेपालको overall mountain tourism, adventure tourism लाई चाहिँ सस्टेनेबल हुने गरी राखेको मागमा मेरो पुरा समर्थन छ। यो फेरि टाङको अध्यक्ष महासचिवले धेरै कुरा राख्नुभएको भएर मैले यो बुँदागतमा गइनँ, मेरो सबै समर्थन छ संस्थागत रूपमा त्यो भन्न चाहेँ। यो संस्था आरोहीको पनि हो, पर्यटन व्यवसायीहरूको पनि हो, बुद्धिजीवीहरू भनौँ यो शब्द चाहिँ ठिक हुन्छ कि हुँदैन, यसले एकाडेमिसियनहरू जसले माउन्टेन टुरिज्ममा अध्ययन गरेको, लेख रचना, खोज अनुसन्धान गरेको व्यक्तिहरूले पनि पाउने हो। त्यो मात्र नभएको पत्रकार जगतमा जसले माउन्टेन टुरिज्ममा निरन्तर रूपमा कलम चलाइरहेछ त्यस्ता व्यक्तित्व पनि हो। अफकोर्स खाइ नखाइ आफूले ऋण उधारो गरेर यो ठाउँमा आएर आफूलाई चाहिँ इन्स्ट्रक्टर रूपमा स्थापित गर्ने सबै इन्स्ट्रक्टर साथीहरूको पनि हो। त्यस कारणले गर्दा हामीले भन्दै आएको नेसनलको लेभलमा मात्र एउटा रजिस्टर अल्पाइन क्लब हो भने गभर्मेन्टको चाहिँ एउटा टेक्निकल विङमा हो भनेको छौँ। अहिले विधान त हाल्नुपर्छ भनेर भनेको छ। अब विधानको कुरा भए भएर अस्ति हामीले महासचिवहरूले अब खोइ यो आलोचना गरौँ कि नगरौँ, यो समय मात्रै खेरो फाले जस्तो लाग्छ। पर्यटन मन्त्रीको छेउमा व्यक्ति बिचको ड्राफ्ट जाँदो रहेछ, सङ्गठन बिचको जाँदो रहेछ। अमर सरले अहिले कुरा राख्नुभएको मेरो सहमत छ हो। नेपाली कङ्ग्रेसको एउटा टिमको के अरे ड्राफ्ट, तत्कालीन नेकपाको एउटा ड्राफ्ट, तत्कालीन माओवादीहरूको एउटा माओवादी समर्थकको एउटा ड्राफ्ट, त्यो मात्र हो र अलिक नजिक हुनेको व्यक्तिको पनि ड्राफ्ट। अनि यत्रो सङ्घ संस्थाको छाप हानेर दिनु साँच्चै बुद्धिजीवीको पनि होला, फेस सेपको लागि दिए जस्तो भयो। त्यो मानेमा हामीले भनिरहेकै हो, ल्याकिङ भयो। तर यसरी मिटिङ बस्दाखेरि हामीसँग चाहिँ एनएमला जस्ता भन्छु, नेपाल क्लाइम्बिङ टिम जस्ता, NMG, NMA, Everest summit association, टिगान, टुरगान पनि त होला नि, गाइडै त हो। यस्ता कुरालाई अब संयोजन गर्दाखेरि एउटा कुरा सरस्वती टेबलमा बस्दाखेरि हामीलाई तपाईँहरूले भोट दिएर चाहिँ यो ठाउँमा पुऱ्याउँदा हामी पो कति ठुलो जस्तो हो, तर होइन, त्यो एउटा प्रतिनिधि पात्र मात्र हो। जसरी महासचिवले आज फ्याँकेर सुझाव दिनुभएको छ, मेरो पहिलाको त्यो 2013-15को 26वटा काम दिएर मलाई लखडेको चाहिँ यसो झकझकी सम्झेर यसो मन बुझाउनु, साथीहरूले क्वेसन गरेकोमा अन्यथा नमान्नु, यो कुरा अब होइन, कहिले कहिले हुनसक्छ। फेरि कतिपय कुरा अब हजुरलाई प्रोटेक्ट गरेर नभन्नु, पहिलो कार्य समितिले गरेका कुराहरू नयाँ कार्य समितिलाई अपडेट नहुनु पनि सक्छ। अस्ति यो ट्रेकिङ सरदारको बारेमा ठुलो बहस भयो। ऐनमा ल्याउने कुरामा सरकार टसमस हुँदैन। सरकार सरदार भने यस्तो मिठो शब्द काट्ने को भनेर मलाई उल्टो हर्कायो। अनि मिठो त मिठै हो त, कस्तो कुरा होइन, प्रोनाउन्स त कोको कोला फान्टा त भन्न आउँछ, सरदार भन्नलाई त गाह्रो त छैन होइन। तर ऐन सम्बद्ध र फेरि अहिले चाहिँ नि साथीहरूले भन्दा आइएफएमजी गाइडहरूलाई, आइएफएमजीका चाहिँ गाइडहरूलाई चाहिँ तपाईँको अहिले जस्तै एनएमजीले लिड गरिरहेको छ, हामीले सिफारिस गरिदिएको ब्याचलर सरको चाहिँ नि मान्यता दिनुपर्छ। लडेको त सङ्घले लड्या हो, एनएमजीले होइन। यो कुरा क्लियर हुन जरुरी छ। यद्यपि हामीले पछिल्लो चरणमा यो कुरा पनि आज थोरै म डिस्क्लोज गर्छु। हामीसँग एडभान्स दिएका गाइड साथीहरू तपाईँको यहाँ चाहिँ 600 प्लस 700 हाराहारीमा छ भने एडभान्स दिएको गाइड साथीहरू चाहिँ बिचरा सर्टिफिकेट नपाउने भयो। एनएमजीको गाइडहरू साथीहरूभन्दा आउन गनीमा 70 जना 60 जना जति 55 जना जति एक्जिस्टिङ छ भने उहाँहरूलाई मात्र गर्दा त आधा जति उहाँहरू कम्पनी अमर भइसक्नुभयो, सबै हिमाल चढ्न जाने हो नजाने। अब यो एडभान्स गरेका साथीहरू कता जाने होला भनेर हामीले चाहिँ नि एउटा म्यान पावर चाहिँ उत्पादन गर्ने हो भने नेसनल गाइडको रूपमा त हामीले चाहिँ एडभान्स उच्च हिमाल पर्वतारोहण चाहिँ तालिम प्राप्त गरेका साथीहरू लानुपर्छ भनेर एनएमले कुरा उठाइरहेछ। तर एनएमजीको एगेन्स्टमा होइन, यसलाई कसरी व्यवस्थित गर्ने कुरा पछिल्लो चरणमा नेपाल माउन्टेन एकाडेमीले गरिरहेको कुरा हामी सबै बसेर छलफल गरौँला।
किनभने we have a very beautiful destination there होइन। अप्पर मुस्ताङ भन्नुहोस्, डोल्पा भन्नुहोस् होइन, तपाईँको अघि अस्ति भर्खरै मात्रै रोल्पाको मिङमा जीसँग मेरो कुरा भयो। अहिले त झन् दाइ यो एरिया थपिदिएर झन् झ्याउ बनाइदियो भन्ने कुरा छ कि एरिया चेन्ज गर्नु मिल्दो रहेछ नि त। Where can we fight होइन, हामी कहाँ लड्न सक्छौँ त होइन। जस्तै अहिले चाहिँ अप्पर मुस्ताङको कोरोला नाका तपाईँको 4 लेनको बाटो बनिरहेछ, गाडी कुदिरहेछ होइन। तपाईँको एउटा चाहिँ विदेशी तपाईँको गृह मन्त्रालयबाट चाहिँ हेलीको चाहिँ एउटा डायरिया भएर पर्मिट खोज्दाखेरि मान्छे मरिरहेछ होइन।
12 घन्टा लाग्छ।
होइन, हामी किन चेन्ज नगर्ने त्यसलाई होइन? हो, हामी चाहिँ अब त्यसलाई खुल्ला गरिदिँदाखेरि तपाईँको चाहिँ अब गाइड जानु नपर्ने त्यस्तो नियमहरू छ भने त्यसलाई रेस्ट्रिक्टेडै राखौँ, बट हामी चाहिँ कम्ती राखौँ न पर्मिट फी। तपाईँको चाहिँ दुईजना नभए पर्मिट नपाउने होइन, एकजना लाँदाखेरि नाइस टु मिट you गर्नुपर्ने होइन। तपाईँको चाहिँ अब एकजना जाँदाखेरि त $1000 तिर्नु पऱ्यो नि त होइन। हामी 200मा झारौँ न त्यसलाई।
होइन। तपाईँको हामीले चाहिँ साँच्चीकै दिगो गर्ने भने त सबैलाई बेनिफिट हुनु पऱ्यो नि त।
पहिला चाहिँ मिनिस्ट्री अफ टुरिज्म डिपार्टमेन्ट भनेर हुन्छ भने अहिले यहाँ चाहिँ त्यो माथि चाहिँ फरेस्ट एन्ड इन्भाइरोमेन्ट भनेर थोपिएको छ। यदि फरेस्ट एन्ड इन्भाइरोमेन्ट हो भने ट्रेकिङ गाइडलाई चाहिँ इन्भाइरोमेन्टको तालिम दिएर चाहिँ यसलाई चाहिँ किन 1500 रुपियाँ असुली गर्ने, त्यसलाई सिधैमा दिउँ न त, हामी यो माग अलिकति बुलन्द गरेर उठाउन सकिन्छ कि भनेर मैले चाहिँ यो एउटा कुरा राखेँ। अब यसमा अब यसलाई छलफलको विषयमा लैजाउँला अथवा हामी सबै मिलेर चाहिँ यसको निचोड निकालौँला। मैले यो अलिकति जानकारी मात्रै गराएँ। र अर्को कुरा चाहिँ मैले यहाँनिर चाहिँ यो जुन अनुसार चाहिँ यहाँनिर फेक रेस्क्युको कुरा आइरहेछ। फेक रेस्क्युको कुरामा चाहिँ विगत 1-1.5 वर्ष अगाडि मैले पनि एउटा भोगेको कहानी सुनाउँछु तपाईँहरूलाई। मेरो क्लाइन्टले चाहिँ लुकी लुकी औषधि खाएर जाँदा जाँदा अवस्थामा चाहिँ तिङबुजे पुगेपछि बल्ल थाहा भयो उसलाई चाहिँ सिभियर एमएस भएर चाहिँ उसलाई दिमागमा र फोक्सोमा दुइटैमा पानी जम्यो, उसलाई इभ्याकुएसन गर्नुपर्ने भयो। तर त्यतिखेर चाहिँ के भयो भने चाहिँ फेक रेस्क्युले गर्दाखेरि चाहिँ मन्त्रालयबाट सिफारिस लिएपछि बल्ल हेलिकप्टर पठाउने। शनिबार पऱ्यो, बेलुका शुक्रबारको राति बेलुका फोन गरेको, शनिबार त हामी काम गर्दैनौँ भन्ने हिसाबले चाहिँ अब त्यसो हो भनेदेखि चाहिँ ल यो मान्छे मऱ्यो भने चाहिँ सरकारी जिम्मा लिनु पऱ्यो, होइन भनेदेखि चाहिँ मेरो लाइसेन्स जस्तो सुकै ठाउँमा लगेर चाहिँ ट्याली गर्नु सक्नुहुन्छ, तर यसलाई हेलिकप्टर चाहियो भने भोलि बिहान शनिबारको बिहान मैले उडाएँ हेलिकप्टर। उडाएपछि चाहिँ काठमाडौँको हस्पिटल र त्यहाँबाट उपचार गरेपछि उसलाई युकेको हस्पिटल दुइटाले चाहिँ पठाएको चाहिँ पेपर प्रिन्ट गरेर यो 24 घन्टा ढिलो भयो यो मान्छे बच्दैन भनेको पेपर लगेर मैले मन्त्रालयमा लो मेरो लाइसेन्स यहाँ छ, पेपर यहाँ छ, लो मेरो लाइसेन्स के गर्नु पऱ्यो, कहाँ साइन गर्नु पऱ्यो भनेको ल पर्दैन हजुर भन्नु। भनेको मतलब चाहिँ अब हामीले यो फेक रेस्क्यु मैले भन्नु खोजेको कहाँनिर भने यदि अब हामीले भोलि गएर चाहिँ व्यवसायहरूको छाता सङ्गठन ताङ हो, यसले चाहिँ किन चाहिँ अब उसले चाहिँ वार्षिक रूपमा चाहिँ मेम्बर रिन्यू पनि गर्छ, यसो हो भनेदेखि फेक रेस्क्यु गर्ने गाइडको लाइसेन्स लिस्टेड किन गर्दिनँ, त्यसमा संलग्न भएको गाइड। अर्को कुरा चाहिँ त्यो व्यवसाय चाहिँ किन 5-6 वर्षको लागि ब्यान गर्दैन त? यो गर्नु सक्यो भने चाहिँ अलिक फेक रेस्क्यु चाहिँ अलिक कम हुन्थ्यो कि कन्ट्रोल हुन्थ्यो कि।
पछाडि डिस्कस, हाम्रो डिस्कस छ, डिस्कस प्रोग्राम पनि छ होइन, त्यति बेला चाहिँ हामी यो डिस्कस गरौँ। अहिले चाहिँ यो पोइन्टमा गएर गरौँ कि है, किनभने
हाम्रो यो जुन यो 3 बुँदे छ यसमा मेरो as a mountaineer, as a पर्यटन व्यवसाय, एज अ हरेक दृष्टिकोणले म यसमा चाहिँ समर्थन छु। एज अ गभर्मेन्टको एउटा म गभर्मेन्ट निकायमा फेरि म गभर्मेन्टको रिप्रेजेन्ट भएपछि मैले यो कागज जुन तपाईँहरूले ल्याएको कागजमा मैले साइन गर्नु मिल्दैन, किनभने म त तपाईँहरूले एउटा आफ्नो यो व्यवसायको लाइनको मान्छे भनेर चाहिँ म आएको हो र मैले सल्लाह सुझाव अथवा मैले समर्थन गर्नु मौखिक रूपमा गर्नु मिल्छ, तर लिखित रूपमा म एउटा गभर्मेन्ट निकायमा बसेपछि मैले त्यो गर्नु मिल्दैन। किनभने पोर्टरहरू गाइडहरू आफ्नो ठाउँमा जुन उहाँहरू भिक्टिम हुनुहुन्छ, तर एजेन्सी पनि त्यत्तिकै भिक्टिम छ। किनभने एजेन्सीहरू एफआइटी चलाएर एफआइटी बन्नु गइरहेको छ भने फेरि एजेन्सीले चाहिँ गाइडहरू अथवा त्यहाँ राखिदिने, तर फेरि क्लाइन्ट्सहरू एफआइटी गएको छ भने त त्यो एजेन्सीहरूले त ट्याक्स तिर्ने र भनौँ न गाइड पालेर बस्ने मात्रै पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि एफआइटी रोक्नुपर्छ, पहिलो कुरा चाहिँ एफआइटी रोक्नुपर्छ। अनि दोस्रो कुरामा चाहिँ यो जुन जो जो जेबमा राख्छ त्यो चाहिँ आफ्नो ठाउँमा मिनिमम राख्नु त ठिक छ, तर पहिलो कुरा चाहिँ एफआइटी रोक्नुपर्छ भन्दाखेरि सचिवज्यूले हामी त्यो रोक्नेवालामा छु, रोक्छु भनेर भन्नुभयो। म सचिवज्यूकै क्वार्टरमा कुरा गरेको।